यसलाई एक शब्दमा मैले भन्नुपर्दाखेरि यो एउटा नारी विरोधी, नारी हिंसा लाई चाहिँ प्रोत्साहन गर्ने एउटा पर्वको रूपमा चाहिँ मैले यसलाई व्याख्या गरेको छु। र यो चाहिँ विशेष गरेर यसलाई दुईटा तरिकाले मनाउने गरिएको देखिन्छ। यो चाहिँ विशेष गरेर नेपालमा भन्दा नि भारतमा चाहिँ यसलाई एउटा नारीको प्रतिमा बनाइन्छ जसलाई चाहिँ होलिका भनिन्छ। होलिकाको एउटा प्रतिमा बनाएर जो चाहिँ होलिकालाई चाहिँ दहन गरिन्छ अथवा ती नारीलाई चाहिँ जलाइन्छ। जस्तो तपाईँ हामीले हेऱ्यौँ भने जति पनि शास्त्रको कुरा गऱ्यौँ भने देवासुर भन्छौँ नि, देवता र असुर बिचको सङ्घर्ष, देवासुर सङ्ग्राम भनेर तपाईँले हामीले सुनेका छौँ होइन। देवासुर सङ्ग्रामको अर्थ नै के हो भने जो जित्नेहरू देवता भए र हार्नेहरू असुर भए क्या। देवता र असुर बिचको एउटा सङ्घर्ष। योले चाहिँ के गर्छ त भन्दाखेरि अब यो सम्भ्रान्त वर्गले त मान्दैन होइन। मान्ने के हो भने एउटा मध्यम, एउटा कृषक होइन, एउटा चाहिँ दुखी गरिबीले नै मनाउने हो, बुझ्नुभयो नि। सम्भ्रान्त वर्गले, उद्योगपतिले मान्दैन हो। किन मान्दैन भन्नुहुन्छ भने अब उनीहरूलाई त के छ त भन्दाखेरि उनीहरूले प्रोडक्सन गर्छ नि त होइन। उनीहरूले जो मार्केटमा चाहिँ के चाहिएको छ त उनीहरूले त्यो प्रोडक्सन गर्छ। प्रोडक्सन गरिसकेपछि त्यसको त अब उपभोग गर्ने मान्छे चाहियो। एउटा नारीलाई त्यसरी जलाउनु होइन, हिजोको युगमा त्यो असत्यमाथि विजय प्राप्त गर्यो भनेर चाहिँ आज पनि त्यही कुरा रटन लाउनु र जुन नारीलाई जसरी जलाइएको थियो नि त, एउटा ए बाबा जे जस्तो भए पनि नारी हो नि त, उसले बाँच्न पाउने अधिकार छैन। हिजो सती प्रथा उन्मूलन गरेको हो कि होइन? किन उन्मूलन भयो त भन्दाखेरि नारीको पनि बाँच्न पाउने अधिकार छ, उसको पनि नारी अधिकार छ। जस्तो के अब जस्तो त्यहाँ केटी छ होइन, आज होली भनिसकेपछि त्यसलाई चाहिँ चाहिने समाउने, त्यसलाई टच गर्ने, त्यसलाई छुन नमिल्ने, त्यसलाई चाहिँ रङ दल्ने न बहानामा होइन, त्यसलाई चाहिँ शरीरमा चाहिँ टच गर्ने बहाना के चाहियो भने होली चाहियो होइन।
है।
तपाईँले अहिले होलीको चाहिँ त्योभन्दा राम्रो के अरे चाहिँ त्यसको त्योभन्दा त्यसले दिने बेनिफिट चाहिँ के चाहिँ देख्नुभयो त? अहिले मैले देखेको के हो भने बाटोमा आउँदै थिएँ, बाटोमा आउँदाखेरि चाहिँ दुईजना केटीलाई चाहिँ 10-12 जना केटाहरू घेरा लागेर चाहिँ त्यहाँ दलादल गर्दै थियो। होलिकालाई दहन गर्यो। होलिकाले के बिगारेको थियो र होइन? त्यो मिथक अनुसार पनि होलिकाले त बिगारेको केही थिएन। तर होलिकालाई चाहिँ होलिकालाई मात्र होइन, जबकि वराह अवतार भनेर तपाईँले सुन्नुभएको होला, नरसिंह अवतार भनेर चाहिँ, अथवा त्यो चाहिँ सिंहको अवतार, सिंहको अवतार लिएर चाहिँ अवतार भन्छ नि, त्यो अवतार लिएर विष्णुले चाहिँ नि के भन्छ हिरण्यकश्यपलाई चाहिँ होलिकाको दाइले पनि मारेको छ।
नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई विभिन्न मिडियामा स्वागत छ। आज हामीसँग हुनुहुन्छ Mongol National Organization dash doctor Gopal Gurung सङ्गठनका नेता जीवन मंगोलजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
जीवनजी, आज छ नि यो नेपालमा विशेष गरी आजकै दिन पारेर जुन एकदम भव्य रूपमा विभिन्न प्रकारका रङहरू मिसाएर यो एउटा पर्वको रूपमा होली खेलिरहेको अवस्था छ। आखिर वास्तवमा यो होली भनेको चाहिँ के रहेछ?
होली नेपाल र विशेष गरेर भारतमा मनाइने एउटा सांस्कृतिक पर्वको रूपमा लिइने गरिएको छ। र यसलाई एक शब्दमा मैले भन्नुपर्दाखेरि यो एउटा नारी विरोधी, नारी हिंसा लाई चाहिँ प्रोत्साहन गर्ने एउटा पर्वको रूपमा चाहिँ मैले यसलाई व्याख्या गरेको छु। र यो चाहिँ विशेष गरेर यसलाई दुईटा तरिकाले मनाउने गरिएको देखिन्छ। यो चाहिँ विशेष गरेर नेपालमा भन्दा नि भारतमा चाहिँ यसलाई एउटा नारीको प्रतिमा बनाइन्छ जसलाई चाहिँ होलिका भनिन्छ। होलिकाको एउटा प्रतिमा बनाएर जो चाहिँ होलिकालाई चाहिँ दहन गरिन्छ अथवा ती नारीलाई चाहिँ जलाइन्छ होइन। र अर्को चाहिँ के हो भने दोस्रा दिन चाहिँ होइन अब विभिन्न रङ सहित खेल्ने गरिन्छ र त्यसरी चाहिँ मनाइनेलाई चाहिँ होली भन्ने गरिएको छ। खास
जुन अघि हजुरले भन्नुभयो नि यो नारी अपमान भन्नुभयो, तर अहिलेको जुन वर्तमान युवा युवतीहरूले त एउटा अपमान भन्दा नि एउटा हर्ष उल्लासको साथ लिइरहेको छ नि त यसलाई त।
होइन, यो बुझेको छैन। खालि के हो भन्दाखेरि यो चाहिँ एउटा फोटोकपी जस्तो, एउटा फेसन जस्तो, एउटा रमाइलोको लागि, इन्टरटेनमेन्टको लागि मात्र हेरिएको छ कि, तर त्यसको एउटा साँच्चीकै त्यसको सांस्कृतिक पक्ष के हो होइन, त्यसको ऐतिहासिक पक्ष के हो भन्ने कुरा ती अहिलेका युवाहरूले चाहिँ बुझेका छैन होइन। त्यो खालि रमाइलोको हिसाबले। अहिले त यसलाई कसरी भयो त भन्दाखेरि केही समय अगाडि यो होली भन्ने कुरा धेरै मान्छेले थाहा पनि थिएन है, धेरै थाहा थिएन। जस्तो फागु पूर्णे भन्थ्यो, फागु पूर्णे भनेर चाहिँ अब हाम्रो गाउँघरतिर त यो खासै त्यति प्रचलित कुरा पनि होइन र हाम्रोमा त्यति त्यसको प्रभाव पनि छैन। तर जति यो प्रभाव हो यो तराईमा चाहिँ अलिक बेसी प्रभाव छ, किनभने तराईमा चाहिँ अलिक बेसी मान्यता हुन्छ यसको, पहाडमा मान्यता हुँदैन। किन यो यसरी भयो त भन्दाखेरि धार्मिक सांस्कृतिक कुराहरू जोडिएको छ। जस्तो यो होली भन्ने बित्तिकै चाहिँ एउटा वैदिक सांस्कृतिक एउटासँग चाहिँ सम्बन्धित कुरा हो। तर एउटा धार्मिक हिसाबले हेर्ने हो भने यो होलीको विषयमा त त्यत्रो धेरै चर्चा छैन।
मुख्य गरी धार्मिक रूपमा हेरिएको छ कि सांस्कृतिक रूपमा यसको गहन विषय छ?
त यसलाई यस्तो छ, मुख्य कुरा धर्मसँगै जोड्नु त जोडिएको छ होइन। जस्तो तपाईँ हामीले हेऱ्यौँ भने जति पनि शास्त्रको कुरा गऱ्यौँ भने देवासुर भन्छौँ नि, देवता र असुर बिचको सङ्घर्ष, देवासुर सङ्ग्राम भनेर तपाईँले हामीले सुनेका छौँ होइन। देवासुर सङ्ग्रामको अर्थ नै के हो भने जो जित्नेहरू देवता भए र हार्नेहरू असुर भए क्या। देवता र असुर बिचको एउटा सङ्घर्ष। यो खालि के हो भने धर्म भनेर चाहिँ भनिरहँदाखेरि होइन, त्यहाँभित्रको चाहिँ हामीले एउटा भनौँ न, चाहे तपाईँले चाहिँ महाभारत पढ्नुहोस् होइन, तपाईँले चाहिँ रामायण पढ्नुहोस्, तपाईँले भागवत गीता पढ्नुहोस् होइन, एबिसी कुनै पनि शतपथ ब्राह्मणदेखि लिएर हरेक कुरा चाहिँ धार्मिक ग्रन्थहरू चाहिँ छन्। ती धार्मिक ग्रन्थहरूमा के हो त भने देवता र राक्षस बिचको सङ्घर्ष अथवा युद्ध। यो चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ ठेट भाषामा भन्नुपर्दाखेरि जब आर्यहरू बोल्गादेखि सिन्धु मैदानमा आए र सिन्धु मैदानदेखि चाहिँ नै आफ्नो प्रभुत्व अथवा आफ्नो जुन एरिया उनीहरूले तयार गर्दै थिए, भनौँ न, उनीहरू चाहिँ बोल्गा भनेको त आजको रुसतिर पर्यो, बोल्गा हुँदै अब गङ्गा मैदानसम्म, गङ्गा तटसम्म चाहिँ उनीहरू आए, अथवा के अरे गङ्गा भन्दैछु, सिन्धु मैदानसम्म आए होइन। अनि के अरे सिन्धु हुँदै गङ्गा हुँदै यिनीहरू चाहिँ यसरी आएकोले गर्दाखेरि उनीहरूले चाहिँ त्यहाँ जति पनि भूभागहरू चाहिँ त्यहाँका तत्कालीन समयमा होइन आफ्नो गणराज्य गणहरू चाहिँ चलाएर बस्ने तत्कालीन समयका त्यतिखेरका राजाहरू होइन, त्यतिखेरका चाहिँ शासकहरू बिचमा चाहिँ के भने एक प्रकारको टक्राउ पर्यो क्या। त्यो टक्राउ पर्दाखेरि चाहिँ टक्राउ परिसकेपछि अब एउटा चाहिँ भनौँ न त्यहाँ त भिडन्त त हुने भयो होइन, एकले अर्कोलाई विस्थापित गर्ने नीति बमोजिम अब आर्यहरूले चाहिँ त्यहाँका अनार्यहरूलाई चाहिँ विस्थापित गर्ने क्रम सुरु भयो। यसैबिच अब जुन अब हरिद्वार पनि भनिन्छ, हरदोई जिल्ला भनेर चाहिँ चिनिएको र वर्तमान भारतकै एउटा ठाउँमा चाहिँ त्यहाँका राजा चाहिँ को थिए त भन्दाखेरि हिरण्यक्ष भन्ने थिए। अनि हिरण्यक्ष र चाहिँ आर्यहरू बिचको चाहिँ एउटा सङ्घर्षको क्रममा अब आर्यहरूले जति पनि चाहिँ भूमि लुटिदिए, भूमि लुटिसकेपछि पछि हिरण्यक्षले चाहिँ के अरे हिरण्यकश्यपले चाहिँ उनीहरू दाजुभाइ फेरि हिरण्यकश्यप र हिरण्याक्ष र हिरण्यकश्यप चाहिँ दाजुभाइ हो।
हिरण्यकश्यप र कश्यप।
अब उनीहरूको चाहिँ दाईको शाखा सेखापछि चाहिँ भाइ हिरण्यकश्यप चाहिँ राजा बन्छन् र उनी चाहिँ जुन दाईले हिँडेको बाटोमा चाहिँ उनी हिँड्छन् र जति पनि चाहिँ त्यो आर्यहरूले लुटेको जग्गा जमिन छन् उनले सबै फिर्ता गर्छन्। फिर्ता गर्दाखेरि चाहिँ अब एक हिसाबले चाहिँ तत्कालीन आर्यहरूको चाहिँ राजा विष्णु भनिन्छ, अहिले भगवान् पनि भन्छन् होइन, विष्णुसँग चाहिँ टक्राउ पर्छ। विष्णुको नजरमा चाहिँ हिरण्यकश्यप त अब एउटा दुश्मन जस्तो भयो होइन। अनि हिरण्यकश्यपको चाहिँ एउटा छोरा हुन्छ कि प्रहलाद होइन, प्रहलाद भक्ति भन्छ नि,
विष्णुको एकदम भक्त रहेछ होइन?
विष्णुको राइट ह्यान्ड जस्तो भन्छन् होइन, उनको भक्त। अनि उनको एउटा फुपू हुन्छ अथवा हिरण्यकशिपुको चाहिँ एउटा बहिनी हुन्छ, उनको बहिनी चाहिँ होलिका, जो आज होली मनाइन्छ त्योसँग सम्बन्धित कुरा हो। भनेको मतलब जुन त्यतिखेर अब कस्तो भन्दाखेरि यज्ञ विरोधी भन्छ होइन, यज्ञ विरोधी अथवा एक प्रकारको नास्तिक टाइपको चाहिँ हिरण्यकशिपु हुन्छन् होइन। त्यसले गर्दाखेरि चाहिँ विष्णुलाई त्यो कुरा मन पर्दैन। अनि अर्को उनी त्यतिखेरको समयमा उनी शक्तिशाली पनि छन् होइन। र यता चाहिँ होलिका पनि चाहिँ के भन्दाखेरि समाजसेवी भनिएको छ, त्यो चाहिँ फेरि हिन्दू शास्त्रहरूमै कतिपयमा उल्लेख भएका कुरा हो होइन। यसरी चाहिँ के गर्दाखेरि यो जुन एउटा चाहिँ मैले कतिपय आर्यहरूले नै लेखेका चाहिँ कथित जो लेखहरू छ चाहिँ विभिन्न चाहिँ आलोचना समालोचनाहरू गर्दाखेरि मैले पढेको कुरा के हो भने हिरण्यकशिपुको चाहिँ छोरा प्रहलाद हो, प्रहलाद चाहिँ विष्णुको पक्ष लिन्छन्। अब यता चाहिँ नै फुटाउ र राजगरको नीति अनुसार चाहिँ यता होलिका र चाहिँ दाजुभाइ दाजुबहिनीलाई चाहिँ मिल्न नदिनको लागि पनि उ गर्छन् होइन, त्यहाँ चाहिँ फुटाउ र राजगरको नीति लिन्छन्। अनि अर्कोतिर के हो भने प्रहलाद चाहिँ विष्णुतिर लागेकोले गर्दाखेरि र अर्को असाध्यै चाहिँ त्यो के भन्छ नि मादक पदार्थ सेवन गर्ने होइन, त्यो खालको भएकोले गर्दाखेरि हिरण्यकशिपुले चाहिँ सुधार्न खोज्छन्, तर सुध्रिँदैन। नसुध्रेपछि उनलाई चाहिँ घरैबाट निकालिदिन्छन् क्या। निकालिसकेपछि फुपूले चाहिँ के गर्छन् त भन्दाखेरि लुकी लुकी होइन उनलाई चाहिँ अब भदैलाई माया गर्ने होइन, त्यो माया गरिरहेको हुन्छ। त्यो माया गरिराख्दाखेरि पनि अब उता ताईले थाहा पाउने हो कि भन्ने कुरा हुन्छ होइन एक तर्फले त, तर उता विष्णुले प्रयोग गरेर चाहिँ उसलाई के गर्छ भने होलिकालाई चाहिँ अब कसरी सिद्ध्याउने भन्ने योजना त बुनाएको हुन्छ र उनलाई अन्ततगत उनलाई चाहिँ सिद्ध्याउँछन् होइन। अब त्यहाँ एउटा के रमाइलो कुरा के गरेका छन् भने यो एउटा चाहिँ मिथकमा होलिकालाई चाहिँ प्रहलादको काखमा होलिकाको काखमा चाहिँ प्रहलाद होइन, प्रहलाद चाहिँ भदै हो होइन, फुपू भदै।
प्रहलाद दाजु।
अनि चाहिँ अब त्यहाँबाट चाहिँ अग्नि होइन लगाउने, जो आगो लगाउने। अनि जो यो चाहिँ के भने सत्य र असत्यको यहाँ चाहिँ कुरा हुँदैछ है। अनि सत्य र असत्य उनीहरूले चाहिँ बनाएको कहानी। अनि प्रहलाद चाहिँ फुपू काखमा बस्छन् होइन, अनि फुपू चाहिँ जल्ने, प्रहलाद नजल्ने। यो संसारमा कहीँ यस्तो हुन्छ? आगोसँग खेल्ने, आगो चाहिँ अग्निसँग चाहिँ तपाईँले चाहिँ जोग गर्न त मिल्दैन होइन।
भनेपछि यो एउटा धार्मिक आस्था मात्र हो कि यो एउटा कुनै इतिहासकालमा यो घटेको सत्य घटनामा आधारित छ त यो?
अनि जुन होइन यस्तो हो, तपाईँले के भन्छु भन्दाखेरि यो एउटा चाहिँ कतिपय कुरा काल्पनिक पनि हुन सक्छ, तर सबै काल्पनिक हो भन्न सकिँदैन क्या। यो काल्पनिक किन भन्न सकिँदैन भन्दाखेरि त्यतिखेरको समयमा मैले भने नि आर्य र अनार्य बिचको सङ्ग्राम, सङ्घर्ष, युद्ध नै आजको महाभारतहरू हो क्या। एउटा प्रतीकात्मक, एउटा त्यसको चाहिँ एउटा प्रतीकात्मक रूपमा चाहिँ के भने असुर भनेको राक्षस हो भन्ने भयो, तर त्यो राक्षस कसलाई भन्यो भन्ने कुरा हो क्या।
तर महाभारत त धार्मिक ग्रन्थ अनुसार अथवा हिन्दू धर्मशास्त्र अनुसार त उहाँहरूले त आफ्नै वंशभित्रको दाजुभाइ बिच एउटा दुई पक्ष अब भिडन्त भएको भन्ने एउटा खालको लिखित उल्लेख छ नि त।
जस्तो तपाईँले एउटा होइन होइन त्यस्तो होइन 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 त्यो होइन, त्यो होइन। त्यसो हो भने आज पनि भारतमा तपाईँ हेर्नु हो भने र त्यहाँको इतिहासलाई मजाले केलाउनु हो भने अहिले केसम्म आएको छ भने जो आर्यहरू भनेको चाहिँ कहाँबाट आए त भन्दाखेरि उनीहरू बोल्गाबाट आए भन्ने कुरा स्वयं केदारनाथ पाण्डे र पछि धार्मिक धर्म परिवर्तन गरेर अथवा चाहिँ बौद्ध भइसकेपछि चाहिँ उनको नाम राहुल साङ्कृत्यायन, उनले लेखेका छन् बोल्गा टु गङ्गा भन्ने बकाइदा। बोल्गा टु गङ्गामा के लेखिएको छ? बोल्गा से गङ्गा तक आर्यहरू कसरी सङ्घर्ष गरेर आयो भन्ने कुरा उनले लेखेका छन्।
भनेपछि रसियाको भोल्गाबाट भारतको गङ्गासम्म।
गङ्गासम्म। अर्को कुरा तपाईँलाई चाहिँ म के भन्छु भने भारतकै अब चर्चित प्रधानमन्त्रीको रूपमा पनि लिइन्छ र एउटा चर्चित इतिहासकारको रूपमा पनि लिइन्छ जवाहरलाल नेहरू, भारतको चाहिँ स्वतन्त्र भारतको चाहिँ पहिलो प्रधानमन्त्री है। उनले डिस्कभरी अफ इन्डिया अनि अर्को चाहिँ लेटर टु डटर भनेर चाहिँ एउटा छोरीलाई चाहिँ उनको छोरी इन्दिरा गान्धीलाई चाहिँ लेटर लेखेका थिए। त्यो लेटरको सङ्गालो पनि छ, सानो पुस्तिका छ, त्यसमा पनि लेखेका छन्। आर्यहरू चाहिँ जस्तो इरानबाट होइन उता चाहिँ रसिया हुँदै चाहिँ इरान हुँदै कसरी चाहिँ भारत आइपुगे भन्नेको सङ्घर्षको कुरा पनि त्यहाँ छुवाएको छ क्या। स्वयं भारतको पूर्व प्रधानमन्त्री जवाहरलाल नेहरू। अनि अर्को चाहिँ छन् होम आर्कटिक अफ वेदास भन्ने भनेर चाहिँ एउटा लेखेका छन् के अरे। त्यसमा यो चाहिँ के हो भने भारतकै एकजना चाहिँ खुङ्खार पण्डित हो होइन, उनले लेखेका। अनि जति पनि भारतका चाहिँ धेरैजसो चाहिँ एउटा चाहिँ इतिहासकारहरू छन्, उनीहरूले के भन्छन् भने हामी आर्यहरू चाहिँ उतैबाट आएको भन्ने कुरामा निष्कर्ष छ।
ठिक छ सर यो।
र अर्को कुरा यसैमा के छ भन्दाखेरि जस्तो आर्यहरू चाहिँ यसरी माइग्रेसन भएर आएको कारणले गर्दाखेरि र पछिल्लो समय 2001तिर चाहिँ माइकल अमेरिकाका चाहिँ माइकल बाम्सोत र भारतकै केही चाहिँ एन्थ्रोपोलोजिस्टहरू सहभागी भएर एउटा चाहिँ रिसर्च गरे। त्यो रिसर्चले के भयो त भन्दाखेरि जो आर्यनहरू चाहिँ माइग्रेसन भएर चाहिँ एसियामा कसरी आए भन्ने कुरोको त्यसको पनि एउटा विवरण छ। र त्यसपछिको 117 जना चाहिँ एउटा वैश्विक विज्ञान यो जुन डिएनए सम्बन्धीका चाहिँ वैज्ञानिकहरूले र जुन आर्कियोलोजिकल चाहिँ विभाग सम्बन्धी काम गर्ने ठुल्ठुला त्यहाँका चाहिँ आर्कियोलोजिस्टहरूले र ल्याङ्ग्वेज लिङ्ग्विस्टिकल्ली रूपमा के भनेको त भन्दाखेरि एन्थ्रोपोलोजी चाहिँ लिङ्ग्विस्टिक र अर्को चाहिँ आर्कियोलोजिकल र एउटा चाहिँ सोसियोलोजी होइन, यो समग्रमा चाहिँ यसको अध्ययन गरेर के निष्कर्षमा पुग्यो त भनेदेखि आर्यहरू चाहिँ यसरी माइग्रेसन भएर आए। तर माइग्रेसन भएर आइसकेपछि भयो के त भन्दाखेरि त्यहाँका इन्डिजिनसहरू अथवा त्यहाँका नेटिभ पिपुलहरूसँग चाहिँ के भयो, आम्ने सामने भयो। जब आम्ने सामने भयो, आम्ने सामने भइसकेपछि स्वाभाविक रूपमा के भयो त भन्दाखेरि एउटा एक किसिमको चाहिँ सङ्घर्ष, स्ट्रगल त भयो नि त। त्यो स्ट्रगलको एउटा चाहिँ जुन कहानी नै के हो भने आजको महाभारत हो क्या, बुझ्नुभयो नि। आजको महाभारत, आजको चाहिँ रामायण जो छ त्यो विशेष गरी महाभारतको कुरा त्यो के हो युद्ध
तर यो महाभारत र यो आज होलीको त एकदमै आकाश पातालको फरक होला नि त यो विषयमा।
होइन। यस्तो छ, होली ती पात्रहरूसँगै सम्बन्धित कुरा हो। तपाईँले जे जसरी भन्नुभयो भने पात्र चाहिँ ती हो नि। जस्तो तपाईँले चाहिँ विष्णुको कुरा गर्नुहुन्छ, ती शास्त्रकै पात्र हो, बुझ्नुभयो नि। जस्तो तपाईँले चाहिँ
विष्णु जुन अब त्रेता युगको कुरा र अहिले यो द्वापर युगको कुरासम्म यहाँ रहस्य लुकेको छ नि।
विष्णु त होइन, यो द्वापर त्रेता युग यो केही पनि होइन के। यो रियलिटी तपाईँ भन्नुहुन्छ भने जुन आज शास्त्रहरू लेखिएका छन् ती शास्त्रहरू लेखिएको भनेको 14औं शताब्दीभन्दा अगाडिको होइन, त्यो स्पष्ट हुनुहोस्। किनभने जब कागजको विकास भयो त्यसपछि लेखिएका हुन् शास्त्रमा त। तर त्योभन्दा अगाडि भनेको चाहिँ तपाईँले जस्तो हाम्रो बाबुबाजेले यसरी भन्थे, यसरी गर्थे भनेर चाहिँ मैले चाहिँ मेरो छोरालाई भन्थेँ, मेरो छोराहरूले चाहिँ फेरि मेरो बाबुबाजेले यसरी भन्थे, यो एउटा श्रुतिमा आधारित थियो।
ठिक छ।
त्यो पछि उनीहरूले चाहिँ के भने ग्रन्थमा ल्याए, त्यो भनेको धेरै वर्ष भएको छैन क्या। जुन कारणले गर्दाखेरि के हो भन्दाखेरि अहिले यो युग सुगको कुरा केही पनि होइन, यो काल्पनिक हो। जम्मा चाहिँ राहुल साङ्कृत्यानको भने उनको अनुसार हेर्ने हो भने चाहिँ 1450 भन्दा अगाडिको चाहिँ आर्यको कुनै उ नै छैन क्या।
तर सर नि सर, यो तपाईँ भन्दै हुनुहुन्छ यो काल्पनिक कथा अथवा एउटा यो पर्वलाई चाहिँ आजको दिनमा भारतदेखि यो नेपालको गाउँदेखि सहरको मान्छेहरू चाहिँ किन झुमिरहेको छ अथवा किन यो रङहरूको पर्व हो भन्दै मानिरहेको छ त?
होइन, यो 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 चाहिँ के हो भन्दाखेरि केसँग सम्बन्धित छ त भन्दाखेरि अर्थ राजनीति भन्छ क्या। यो अर्थ राजनीतिसँग सम्बन्धित भयो। अब किन भन्दाखेरि यो चाहिँ अब कुनै समयमा चाहिँ के थियो भन्नुहुन्छ भने यो खासै यत्रो यसको चासो, यसको चिन्ता, यसको चाहिँ त्यो खालको चाहिँ एउटा रौनकता भन्ने कुरा थिएन। जस्तो तराईमा मान्यता पनि पहाडमा त्यत्रो खासै थिएन। अझै योभन्दा धेरै वर्ष अगाडितिर हामीले फर्केर हेऱ्यौँ भने यो नेपालमा छँदा पनि थिएन क्या। तर के भयो त भने तर पछिल्लो समय
तर अहिले त पहाडी होली एक दिन र तराई होली एक दिन भनेर दुई दिन होली मनाइन्छ नि त।
अब अहिले के भयो त भन्दाखेरि यो त फेसन जस्तो भयो। अनि अर्को कुरा के भने अर्थसँग जोडियो। किन योले चाहिँ के गर्छ त भन्दाखेरि अब यो सम्भ्रान्त वर्गले त मान्दैन होइन। मान्ने के हो भने एउटा मध्यम, एउटा कृषक होइन, एउटा चाहिँ दुखी गरिबीले नै मनाउने हो, बुझ्नुभयो नि। सम्भ्रान्त वर्गले उद्योगपतिले मान्दैन हो। किन मान्दैन भन्नुहुन्छ भने अब उनीहरूलाई त के छ त भन्दाखेरि उनीहरूले प्रोडक्सन गर्छ नि त होइन, उनीहरूले जो मार्केटमा चाहिँ के चाहिएको छ त उनीहरूले त्यो प्रोडक्सन गर्छ। प्रोडक्सन गरिसकेपछि त्यसको त अब उपभोग गर्ने मान्छे चाहियो होइन, मार्केट त चाहियो। मार्केट को हो त, कहाँ त्यसलाई चाहिँ बेच्ने त? जुन सामान उत्पादन हुन्छ त्यो उत्पादन भएको सामानलाई बेच्नको लागि के गरेछन् उनीहरू, यो चिजलाई उनीहरूले दुरुस्तान त गर्दैन, निरुत्साहन त गर्दैन, यिनीहरूले प्रोत्साहन गर्ने हो। तर के हो भन्दाखेरि कसरी प्रोत्साहन गर्ने त भन्दाखेरि त्यसलाई चाहिँ जस्तो तपाईँले मानौँ न तिहार भन्छ नि, तिहार एक प्रकारको रमाइलो त हो, तर साथसाथै त्यहाँ पनि अर्थकै कुरा छ।
प्रोत्साहनसँगै समाजमा कायम गर्न राख्नै चाहन्छ होइन?
जस्तो तिहार भनिरहँदाखेरि तपाईँलाई बिजुली बत्तीदेखि लिएर सारा चिज चाहिँ के हुन्छ, त्यसको बजारको कुरा हुन्छ क्या।
ठिक।
अनि त्यो बजारलाई अब राज्य पनि के हुन्छ भने उसले पनि आफ्नो अर्थतन्त्रलाई होइन कसरी चाहिँ माथि लाने भन्ने कुरा हुन्छ। अनि त्यसले गर्दाखेरि ती चिजहरूलाई निरुत्साहन गर्न चाहँदैन, अनि त्यसलाई प्रोत्साहन नै गर्ने भयो।
तर आजको दिनमा यो होली
अनि जुन अहिले जुन होलीको कुरा पनि के हो भने यो अर्थतन्त्रसँग अर्थ राजनीतिसँग जोडेर चाहिँ राज्यले त्यही अनुसारको व्यवहार गरिरहेको हुन्छ होइन। एकाथरी वर्गले चाहिँ के गर्छ, यो एउटा रमाइलोको रूपमा लिएको छ। अनि जब रमाइलो गर्ने र चाहिँ यो अर्थसँग चाहिँ सरकार राख्ने बिचको चाहिँ तादात्म्य मिलिसकेपछि यो बढी यसलाई चाहिँ भनौँ न यो भाइरल हुँदो रहेछ क्या। अब अहिले के भने यसको तपाईँले पृष्ठभूमि हेर्नु हो भने साँच्चै मैले भन्नुपर्दाखेरि एउटा नारीलाई त्यसरी जलाउनु होइन, हिजोको युगमा त्यो असत्यमाथि विजय प्राप्त गर्यो भनेर चाहिँ आज पनि त्यही कुरा रटन लाउनु र जुन नारीलाई जसरी जलाइएको थियो नि त, एउटा ए बाबा जे जस्तो भए पनि नारी हो नि त, उसले बाँच्न पाउने अधिकार छैन। हिजो सती प्रथा उन्मूलन गरेको हो कि होइन? किन उन्मूलन भयो त भन्दाखेरि नारीको पनि बाँच्न पाउने अधिकार छ, उसको पनि नारी अधिकार छ, नारी समानताको कुरा छ भनेर हिजो त्यो सती प्रथाहरू चाहिँ फ्याँकिए होइन। तर आज पनि त्यही सती प्रथाकै अवशेषहरू आज पनि त्यसलाई नै चाहिँ पूजनीय बनाएर राख्नु भनेको त्यो के हो भने एउटा हिसाबले तपाईँ के हो भने पुरुषलाई चाहिँ प्रधान बनाउन नै खोजियो र नारीप्रति हिंसा फैलाउन खोजियो क्या।
तर अहिलेको समाज त्यस्तो छैन नि त, पहिला पो पुरुष प्रधान समाज हो भन्ने गरिन्छ
होइन। अहिलेको समाज पनि तपाईँले हेर्नु हो भने धेरै म्याक्सिमम् त्यस्तो छ। तपाईँले नहेरेको मात्र हो, नदेखेको मात्र हो।
अहिले।
तपाईँले हेर्नुहोस्, सामाजिक रूपले चाहिँ तपाईँले चाहिँ त्यसको व्याख्या विश्लेषण गर्नुहोस्, अध्ययन गर्नुहोस्, खोज गर्नुहोस्, रिसर्च गर्नुहोस्।
तर वास्तवमा महिलाहरू पनि त समाजमा हरेक जस्तै राजनीतिक रूपमा पनि त 33% अब अधिकार महिलालाई पनि त दिएको छ नि सर, होइन?
होइन, त्यो त भ्रममा नपर्नु, त्यसरी भ्रममा पर्नु हुँदैन। तपाईँलाई चाहिँ म के यो भ्रमबाट चाहिँ तपाईँ मुक्त हुनुहोस् भन्छु कि जुन अहिले 33% समानुपातिकको कुरा गरिएको छ नि, यो 33% समानुपातिक चाहिँ कुन चाहिँ आधारबाट चाहिँ पुरा गरेको छ त? बुझ्नुभयो नि? व्यावहारिक रूपमा त प्रयोग भएको छैन। भन्नु र गर्नु डिफ्रेन्ट कुरा हो क्या।
ठिक छ नि सर,
जस्तो व्यावहारिक कुरामा आउनु पर्यो,
यो छ नि अहिले होलीले विशेष गरी अथवा यो होली भन्ने शब्द चाहिँ अहिले यो अङ्ग्रेजी जस्तो पनि भयो, तर हामीले पहिला पहिला फागु पूर्णिमा भन्दै हामी पनि खेलिन्थ्यौँ, झुमिन्थ्यौँ होइन, एउटा यो अब रङहरूको पर्वको रूपमा लिन्थ्यो। तर यो होलीले, आजको जुन यो होलीले चाहिँ कुन चाहिँ अब उमेर समूहको मानिसहरू चाहिँ अथवा व्यक्तिहरूलाई चाहिँ बढी प्रभाव पारेको छ यसले?
प्रभाव के हो भने यौनलाई अब यस्तो रहेछ कि मैले एउटा यसको मनोविज्ञान के बुझेको छु भने अहिलेका यौनहरू चाहिँ के हो भने अलिकति भनौँ न त्यो इन्टरटेनमेन्ट बढी चाहने, मनोरञ्जनको रूपमा लिएका छन्।
मनोरञ्जनको रूपमा मात्रै लिएको छ होइन?
अनि के हुँदो रहेछ भन्दाखेरि यो चाहिँ अहिले अब टिनेजर एजका अलिकति यङ एजकाहरूलाई चाहिँ जस्तो एउटा बहाना क्या होइन, जस्तो के अब जस्तो त्यहाँ केटी छ होइन, आज होली भनिसकेपछि त्यसलाई चाहिँ चाहिने समाउने, त्यसलाई टच गर्ने, त्यसलाई छुन नमिल्ने, त्यसलाई चाहिँ रङ दल्ने न बहानामा होइन, त्यसलाई चाहिँ शरीरमा चाहिँ टच गर्ने बहाना के चाहियो त नि होली चाहियो होइन।
है।
तपाईँले अहिले होलीको चाहिँ त्योभन्दा राम्रो के अरे चाहिँ त्यसको त्योभन्दा त्यसले दिने बेनिफिट चाहिँ के चाहिँ देख्नुभयो त? अनि मैले देखेको के हो भने बाटोमा आउँदै थिएँ, बाटोमा आउँदाखेरि चाहिँ दुईजना केटीलाई चाहिँ 10-12 जना केटाहरू घेरा लागेर चाहिँ त्यहाँ दलादल गर्दै थियो होइन।
भनेपछि व्यापारिक दृष्टिकोणले व्यापारीहरूलाई फाइदा पुर्याउनु भयो र होलीको एउटा मनोरञ्जनको दृष्टिकोणले युवावर्गलाई यसले एउटा छाप राखेको छ अथवा प्रभाव पारेको छ, होइन?
अब व्यापारिक दृष्टिकोण त्यही हो, त्यो प्रभाव के पार्यो त्यो सकारात्मकले चाहिँ मैले देखेको छैन।
तर आजको दिनमा राज्य किन यहाँ मौन छ त सर? यो राज्यले यो फितलो रूपमा लिइरहेको छ नि त यसलाई।
होइन, मैले भने नि त होइन, राज्य त के हो भने एक त यो एउटा चाहिँ राज्य आफै पनि एकल धार्मिक एउटा चाहिँ पक्षपाती छ भन्ने कुरा स्पष्ट नै छ। आज तपाईँ हामीले त्यस समग्र संरचना हेऱ्यौँ भने त्यो एकल धार्मिक चाहिँ पक्षपाती हो भन्ने कुरा स्पष्टै छ। तपाईँले चाहिँ यहाँ कानुनकै कुरा गर्नुहुन्छ भने पनि त्यो एकल पक्षपाती छ, होइन? त्यसले गर्दाखेरि त्यो कानुन, त्यो संविधान, त्यो चाहिँ संरचना हिजोकै त्यो एउटा चाहिँ वैदिक अथवा मनुवादी संरचनामा आधारित भएकोले। र अर्को कुरा चाहिँ के हो भने त्यो हिजोको जुन एउटा मूल्य मान्यताहरू एक ठाउँमा होला, तर त्यसलाई चाहिँ केमा चाहिँ बढी फोकस गर्यो, जस्तो दसैँ भन्यो, तिहार भन्यो, होइन? यो केसँग सम्बन्धित भयो त भन्दाखेरि व्यापारसँग सम्बन्धित भयो। किन यो चिजलाई चाहिँ गरिसकेपछि त चाहिँ नि खसी यति बिक्री भयो, हुन पनि त्यतिखेर मासु सबैभन्दा धेरै मासु खपत हुने त्यही बेला हो, होइन? बजारमा चाहिँ फुल खपत हुने कहिले हो त त्यही तिहार हो, बत्ती कहिले धेरै खपत हुने त त्यही बेला हो, होइन? अनि त्यो खपत हुनु भनेको त के हो भन्दाखेरि चाहिँ आम्दानी जस्तो एउटा चाहिँ अर्थसँग जोडिएको छ, हो त्यो अर्थसँग गाँसिएको कुरा हो कि, होइन? त्यसले गर्दाखेरि यो खालि के हो भन्दाखेरि यो एउटा कुनै एउटा चाहिँ सम्भ्रान्त वर्ग, एउटा धनीलाई, एउटा ठुलो उद्योगपतिलाई फाइदा हुने कुरा हो। तर यसबाट चाहिँ नि साधारण सर्वसाधारण एउटा गरी खाने वर्गलाई त फाइदा त छैन। किनभने तपाईँले चाहिँ फुल के अरे फुल बिक्री गर्यो, त्यहाँभित्रको चाहिँ बिचौलियालाई नाफा हो, होइन? तर एउटा बत्ती बिक्री, तपाईँको बिजुली बिक्री भयो, केही एउटा चाहिँ भनौँ न व्यापारीलाई फाइदा कुरा हो, अनि त्योभन्दा अरू त फाइदा छैन। र जो यो व्यापारसँग सम्बन्धित कुरा हो क्या। र आज जुन कुरा चाहिँ अब अहिले भनौँ न तपाईँले चाहिँ रङ दल्नुहुन्छ अथवा युवा युवती रङ दलादल गरिरहेको छ, होइन? अब पटेका के भन्छ त्यो पिचकारी के के भन्दो रहेछ, होइन?
पिचकारी
अनि त्यो चिजहरू चाहिँ पानी हान्ने, होइन? होली के अरे होली गन भनेर के के गन भनेर चाहिँ होइन बजारमा ल्याएको छ। भन्नुको मतलब हो आज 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 त्यो किन त्यो भइरहेको छ त भन्दाखेरि अब यो व्यापार, अब यहाँ व्यापार हो कि होइन भन्ने कुरा त स्पष्ट छँदैछ नि त।
पिचकारी हान्ने, होली हान्ने, होइन, अन्डा फुटाउने।
अब जस्तो तपाईँले यो होली आज यो राज्यले
भनेपछि व्यापारिक दृष्टिकोणले यो आम्दानी यहाँबाट आइरहेको भएर यो व्यापारी प्लस यो राज्य अहिले मौन बसिरहेको अवस्था छ, होइन?
हो हो त्यही नै त्यही
भनेपछि ठिकै अब हामी अन्त्य अन्त्यमा पनि आइसकेको छौँ। यो होलीको विषयमा समग्रमा युवावर्गदेखि लिएर राज्य र व्यापारिक दृष्टिकोणले तपाईँको आफ्नो सकारात्मक सुझाव तथा सल्लाह के दिनुहुन्छ?
होइन। मुख्य कुरा त के हो भन्दाखेरि कुनै पनि संस्कार, संस्कृति, चाडपर्व, रीतिरिवाज भन्ने कुरा आफैमा महत्त्वपूर्ण हुन जान्छन्। तर एउटा कुरा के हो भन्दाखेरि जुन चिज चाहिँ त्यसका एउटा नकारात्मक पक्षहरू अथवा जुन नकारात्मक कुराहरू छन् त्यो चिजहरूलाई एउटा चाहिँ प्रोत्साहित गर्ने अथवा त्यो एउटा चाहिँ मनोविज्ञानलाई चाहिँ अझै पनि बचाइराख्ने जुन कार्यहरू भइरहेका छन् त्यो नकारात्मक पक्षहरूलाई हटाउनुपर्छ भन्छु म त। र अर्को कुरा के हो भने यहाँ चाहिँ होली मान्ने पनि धेरै छन्, होइन? उनीहरूलाई चाहिँ मैले के भन्छ भने नमान भन्ने मेरो अधिकार त होइन, कसैले मान्छ उसको कुरा हो। तर के हो भन्दाखेरि जस्तो हाम्रा अधिकांश उत्पीडित समुदायसँग चाहिँ म लक्षित गरेर चाहिँ म के कुरा राख्छु भने अथवा हाम्रा मूलवासी, मंगोल, होइन, उत्पीडित, उपेक्षित, सीमान्तकृत बनाइएका सारा चाहिँ यहाँ छ नि त, होइन? उनीहरूले चाहिँ यो मनाउनु पर्ने कारण के हुनसक्छ त? केही पनि छैन। न त तपाईँको एउटा चाहिँ पुर्खासँगको यो सम्बन्ध हो, त्यो छनु त छ, तर के हो भन्दाखेरि त्यो एउटा भारतवर्षको इतिहासको सन्दर्भ हो। त्यो भारतवर्षको इतिहाससँग सम्बन्धित कुरालाई चाहिँ यहाँ ल्याएर चाहिँ त्यो फोटोकपी ल्याएर चाहिँ मान्नुपर्ने, होइन? यसलाई चाहिँ बढाइ चढाइ गर्नुपर्ने कुनै कारक देख्दैन म, होइन? र यसले के हो भन्दाखेरि आफ्नो चिज चाहिँ तपाईँ नमान्ने, आफ्नो चिज चाहिँ तपाईँले नखोज्ने, आफ्नो चिजमा चाहिँ नरमाउने, होइन? अनि तपाईँ चाहिँ के हो भन्दाखेरि फोटोकपी आयातित चिजमा तपाईँ रमाउनु, होइन? अथवा तपाईँले अर्को कुरा के हो भन्दाखेरि जुन होली मनाइन्छ, होइन, रङ्ग पर्व भनेर चाहिँ तपाईँ उत्सव मनाउनुहुन्छ, त्यो उत्सव होइन क्या, त्यो एउटा हिंसाको पर्व हो, होइन? जसको स्टार्टिङ, त्यसको सुरुवात नै त्यो हिंसासँग जोडिएको छ भने त्यसलाई चाहिँ कसरी चाहिँ उत्सव मनाउने त? त्यस कारणले गर्दाखेरि यो चिजहरू जो छ, यो कारणले गर्दाखेरि पनि तपाईँले जुन कसैलाई अपमान गर्दै हुनुहुन्छ क्या, यसको मतलब के हो भन्दाखेरि तपाईँले एउटा यो अहिलेको 21औं शताब्दीको युगमा एउटा मानवीय चेतनायुक्त युगमा तपाईँले चाहिँ यो गर्नु भनेको नै के हो भन्दाखेरि कसैले हिंसा गर्दै हुनुहुन्छ। किन मैले भने नि, जस्तो होलिकालाई दहन गर्यो, होलिकाले के बिगारेको थियो र होइन? त्यो मिथक अनुसार पनि होलिकाले त बिगारेको केही थिएन, तर होलिकालाई चाहिँ होलिकालाई मात्र होइन, जबकि वराह अवतार भनेर तपाईँले सुन्नुभएको होला, नरसिंह अवतार भनेर चाहिँ, अथवा त्यो चाहिँ सिंहको अवतार, सिंहको अवतार लिएर चाहिँ अवतार भन्छ नि, त्यो अवतार लिएर विष्णुले चाहिँ नि के भन्छ हिरण्यकश्यपलाई चाहिँ होलिकाको दाइले पनि मारेको छ होइन। भन्नुको मतलब त्यहाँ चाहिँ षड्यन्त्रै षड्यन्त्र छ क्या, जुन त्यो षड्यन्त्रको जाल हो। अनि अब त्यहाँ विभिन्न प्रकारका मिथकहरू छन्। अब मैले के भने सर्टकटमा यति भन्न चाहन्छु, यो कुरा न त हाम्रो एउटा मूल्य मान्यतासँग सम्बन्धित कुरा हो, न त हाम्रो मुन्दुम, न त हाम्रो चाहिँ यहाँका चाहिँ प्रकृतिसँग सम्बन्धित हो, न त हाम्रो पुर्खाहरूसँग सम्बन्धित हो, न त हाम्रो चाहिँ यो बोनसँग सम्बन्धित हो, न त बुद्धसँग सम्बन्धित हो। भनेपछि यसको कुनै सम्बन्ध छैन। छैन भनेपछि तपाईँले यसलाई चाहिँ यसरी मनाउनु कुनै अर्थ देख्दिनँ। अब खालि चाहिँ त्यही रमाइलोको लागि अब युवा पुस्तालाई चाहिँ त्यही मजा मस्ती मोज मस्तीको लागि हो भने त्यो फरक कुरा हो होइन, मोज मस्ती लिन पाउँछ। तर पनि त्यहाँ पनि एक प्रकारको नारीप्रतिको हिंसा चाहिँ म देख्छु। किन देख्छु त भन्दाखेरि अब यङ युवाहरूले चाहिँ के गर्छन्, एउटा नारीलाई चाहिँ हिलोमा दलिरहेको छ, उसको चाहिँ एउटा भनौँ न त्यस्तो अङ्गमा चाहिँ होइन टच गर्ने अथवा उसलाई चाहिँ एउटा एक प्रकारको त्यो हिंसा हो के, त्यो मनोवैज्ञानिक हिंसा, शारीरिक हिंसा त छँदैछ, त्यो मनोवैज्ञानिक हिसाबले पनि उसलाई त्यो आकर्षण गरिरहेको छ क्या होइन। त्यसले गर्दाखेरि यो जुन कुराहरू चाहिँ एउटा छ, यो कुराहरूले चाहिँ समाजलाई चाहिँ सही ट्र्याकमा लानको लागि यो यस्ता चिजहरू पनि हटाउनुपर्छ भन्ने मलाई लाग्छ।
हस् त, यहाँलाई महत्त्वपूर्ण समयको लागि धन्यवाद छ।
हस्, धन्यवाद यहाँलाई।